छँदैछ हिमसारहरू।
हजुर, यो चाहिँ बिर है त है?
बिर हो।
हजुर,
अहिले 70-75 वटा छ।
70-75 जङ्गली बँदेल।
बच्चा बनाएको अनि
हजुर, यो के ब्रिडिङका लागि राख्नु भएको हो कि के का लागि हो? भर्ना भयो सर?
भर्ना भइसक्यो।
यो चाहिँ के भुनी मात्रै हो कि बुच्चा पनि छ?
यो भूमि यता छ, बुच्चा उतापट्टि छ।
ए, यहाँ पनि बुच्चा रहेछ नि त होइन? यसको पाठा त महँगो छ भन्छन् नि,
पाठा महँगै हुन्छ।
कसरी ल्याउनु भयो हजुरले?
मैले त 25,000बाट ल्याएको।
25,000 है? यहाँ पनि छन्। प्रत्येक खोरमा दुई दुईवटा छन्। यहाँ बङ्गुरको फार्म हजुरले देख्न सक्नुहुन्छ, लाइटिङ पनि छ। सम्पूर्ण किसान साथीहरू, जाडो मौसममा सुँगुरका पाठाहरू हुर्काउनको लागि चाहिँ यो तरिकाले तल पाटको बोरा ओछ्याएर चाहिँ यसरी बल राखिदिनु होला, जुन चाहिँ तातो न्यानो हुन्छ। हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ।
हुन्छ कि?
सङ्ख्यात्मक रूपमा पनि धेरै छन् पाठाहरू र यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँ पनि छन्। सुँगुर कस्तो थियो बडा यो?
अस्ति त गएको नि यहाँनिर त अनि माया मारेर दबाई नगर भनेको नि मैले।
अब त ठिक भयो नि, अब त बाँच्छ जस्तो लाग्यो नि।
अब त बाँच्यो, अब बाँचिगयो नि।
अब त जे होस् चारोहरू पनि खान थालेको छ होइन?
यत्रो सुँगुर गएको थिएँ। यो 85 ए 75भन्दा माथि छ नि त।
छ। सुँगुर कस्तो थियो बडा यो?
अस्ति त गएको नि यहाँनिर त अनि माया मारेर दबाई नगर भनेको नि मैले।
मेरै जबरजस्तीले हानेको होइन त?
म पैसा तिर्दिनँ भनेको त।
मलाई चाहिँदैन नि भने नि त मैले।
मैले बाँच्यो भने दिनु, नभए भयो भनेको।
अहिले के कस्तो छ सुँगुर?
अहिले त यी मजाले खान थाल्यो, अब सुत्नु जान्छ।
अब त ठिक भयो नि, अब त बाँच्छ जस्तो लाग्यो नि।
अब त बाँच्यो, अब बाँचिगयो नि।
अब त जे होस् चारोहरू पनि खान थालेको छ होइन?
यत्रो सुँगुर गएको थिएँ। यो 85 ए 75भन्दा माथि छ नि त होइन?
छ।
अनि यो
लगभग कति घाटा हुन्थ्यो हजुरलाई?
त्यसै पनि 35,000 त 70कै होइन?
यो 70कै 35,000
काठमाडौँवालाले त 40,000 दिन्थ्यो होइन?
हो। जे होस् बाँचेर खुसी हुनुहुन्छ नि?
ए गजब छ अब त। होइन सबै आएर अस्ति सबै बुझिसक्यो क्या, सुँगुर बाँच्यो भनेर भन्नु थाल्यो, बाँच्यो अब त चारो ए त्यति खान थालिरहेछ,
बाँचो होइन, बचायो चाहिँ भन्नु पर्यो नि त तपाईँले अब।
बाँच्यो भन्ने अनि दबाई गऱ्यो कि भनेर सोध्छ नि त। अनि
त्यति भनेको होइन।
अब काट्दाखेरि चाहिँ अब एक केजी चाहिँ
धेर भयो काट्दा तिम्रो भए पुच्छर फ्याँकिहाल्यो
होइन, घरमै काट्नुपर्छ यस्तो कहाँ। त्यो चिलाएको छ भने कनाइहाल्छ नि।
त्यो चिलाउनेको दबाई थियो त्यो
अहिले नै केही नगर्नु, अहिले केही नगर्नु।
है कान्छा, सुँगुर होइन, मलाई त सपनै लाग्छ हौ कान्छा यो।
यसलाई कहिलेसम्म पाल्ने? सपनै लाग्छ, अझै बाँच्छ जस्तै लाग्दैन थियो।
बाँचेको हो कि होइन त?
होइन, झुक्काउनु हो कि किन हो होइन, यो सुँगुर उठेर हिँडेको राखेको छ कि हिजो त उठ्दैन थियो, आज चाहिँ उठेर घुम्दैछ। अनि यसो हेर्छु होइन, सपना हो कि विपना हो, यो साँच्चै हो कि झुटो लाग्छ क्या। अनि माया त मारिसकेको
माया नै मारिसकेको हो नि त यो सुँगुरलाई त।
मैले त दबाई नगर भनेकै हो त नि तिमीलाई। अनि
मेरै जबरजस्तीले हानेको होइन त।
एकताल हेरौँ भनेर
है कान्छा, तँलाई कान्छा भेट्न आएको रे त, उत्तर हल्लाइदिए
ल अब यसलाई के वैशाखसम्म राख्ने?
भनेको।
वैशाखसम्म राख्ने। अनि यसलाई
वैशाखसम्म राखौँ कि फेरि त फेर्दैन होला नि। जति बढेको पैसा तिमी लान्छौ कहाँ परेन भयो।
के चाहिँ पोहोर उपचार गरेको नि यसैलाई हो नि कान्छाले। यो खाना नखाएर हामी उता पाहुना गएकोलाई फोन गर्नु भन बडाले।
मैले आएर हेर्दै थिएँ नि।
अनि औषधि गरिदिएपछि हामी आउँदाखेरि चारो खाने भएको थियो होइन, यही हो
यतिको यस्तो हुनु भनेको त धेरै राम्रो हो नि।
भनेको।
अब बाँचो धेरै खुसी लाग्यो क्या मलाई पनि, किनभने आफूले औषधि उपचार गरेको।
औषधि गरेको
ए अरुणले
अरूले पनि भन्नु न, म त अरूले पो भन्छु।
ल।
जे भन्यो अरू नै भन्यो।
कसलाई बोलाएको भन्छ, अरूनेलाई भन्छ।
सम्पूर्ण किसान साथीहरू, जाडो मौसममा सुँगुरका पाठाहरू हुर्काउनका लागि चाहिँ यो तरिकाले तल पाटको बोरा ओछ्याएर चाहिँ यसरी बल राखिदिनु होला, जुन चाहिँ तातो न्यानो हुन्छ। हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ। यो तरिकाले चाहिँ हजुरले पालन गर्नुहोला। यहाँ हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ। यसपल्ट हामी बङ्गुर फार्ममा आएको छौँ होम भिजिटका लागि।
हुन्छ कि?
अब एउटा चाहिँ लोकल बिर ल्याउनु पर्यो क्या।
एउटा बिर चाहिँ पाल्ने हो क्या तपाईँले?
यिनीहरूले यो दुधै नआएर नि यिनीहरूले चुसेको चुसेकै गर्छ। खोइ खोइ।
सम्पूर्ण किसान साथीहरू, यो चाहिँ रङ्गेली वार्ड नम्बर 7 स्थित साम्पाङ बङ्गुर फार्म, जसको प्रोपाइटर चाहिँ हाम्रो शिव राई हुनुहुन्छ। उहाँले चाहिँ एउटा व्यावसायिक रूपमा ठुलो एउटा फार्म, बङ्गुर फार्म चाहिँ सञ्चालन गर्नुभएको छ र पछाडि माछा पोखरी पनि छ। यहाँ चाहिँ उन्नत जातका हेम्सार, ड्युरोक, ल्यान्ड्रेस सँगसँगै उहाँले चाहिँ बँदेलहरू पनि ब्रिडिङ गर्नलाई निकाल्नु भएको छ र सँगसँगै यहाँ बङ्गुरको पाठाहरू पनि छ। हजुरहरूलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला। सँगसँगै यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँ पाठाहरू धेरै छन्, सङ्ख्यात्मक रूपमा पनि धेरै छन् पाठाहरू। र यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँ पनि छन्। प्रत्येक खोरमा दुई दुईवटा छन्। यहाँ बङ्गुरको फार्म हजुरले देख्न सक्नुहुन्छ। लाइटिङ पनि छ। प्राय म्याक्सिमम यहाँ चाहिँ माउका लागि माउ पाल्ने हिसाबले पर्पोजलले चाहिँ बनाइएको खोरको संरचना छ। स्क्रिनमा देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ व्यावसायिक रूपमा पालन गरिएको एउटा बङ्गुर फार्म, जसमा चाहिँ उन्नत जातका बङ्गुर फार्महरू पनि छन्। यहाँ चाहिँ यो चाहिँ ट्रेबिज माउ ब्याउनेलाई राख्ने एउटा स्टोर बनाइएको छ। यहाँ हजुरले देख्न सक्नुहुन्छ। सँगसँगै यतापट्टि चाहिँ बँदेल छ। यो चाहिँ ब्रिडिङका लागि एउटा यो बुच्चा यो भुनी राखिएको छ। यो चाहिँ बिर, जसमा चाहिँ गतिलो एउटा बिर छ। चाहिँ एउटा ठुलो व्यावसायिक फार्म हो, हजुरले देख्न सक्नुहुन्छ। यता सँगसँगै पछाडि माछा पोखरी पनि छ। यहाँ मलहरू स्टोर हुने यता जम ठाउँ पनि छ। बँदेल हजुरले देख्न सक्नुहुन्छ स्क्रिनमा। बँदेल हो। यहाँ पनि छ। यो चाहिँ सुतिरहेछ। यो चाहिँ बिर हो, यस्तो सुतिरहेछ। र चिसोबाट बचाउनका लागि चाहिँ पछाडि बोराहरूले चाहिँ ऱ्यापिङ गरेको छ। स्क्रिनमा देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ लाइटिङ प्रत्येक खोरमा छ। सुँगुर र व्यावसायिक बङ्गुर फार्म छ, यहाँ हजुरले देख्न सक्नुहुन्छ। पाठाहरू कतिको सेल हुँदैछ? कसरी गोटा बिक्री हुँदैछ यहाँ? यसले त बिर खोजेको रहेछ नि, त्यसले उल्ट्यो। ए पुच्छर किन छोटो छोटो काटेको यो? कसले खसी पारेको यो? हजुर? तिमीले नै हान्दिएको क्या? तिमीले नै हान्दिएको क्या? कसले? बाउले? हजुर? ए देख्न सक्नुहुन्छ। माथि धिमाल दाइले पनि लानुभयो पाठा? धिमाल दाइले के माथि?
सम्पूर्णलाई नमस्कार।
अलि ठुलो बोलिदिनु।
म साम्पाङ कृषि बङ्गुर फर्म तथा कृषि फर्मबाट मेरो चाहिँ खास ठाउँ भने रङ्गेली 7 वार्ड नम्बर 7 पर्छ।
हजुर हजुर
यहाँ विभिन्न जातका बङ्गुरहरू उपलब्ध छ।
हजुर
साथै बिग ल्यान्डेस छँदैछ, हिमसारहरू।
हजुर हजुर। यो चाहिँ बिर है त है?
बिर हो।
हजुर। हजुरकोमा अहिले लगभग कतिवटा जति चाहिँ बङ्गुर छन् होला सरदर?
मेरोमा अहिले 70-75वटा छ।
70-75। कहिले हजुरले यो फर्म चाहिँ सञ्चालन गर्नुभएको कति भयो?
आज यहाँ चाहिँ नयाँ सुरु हो, एक वर्ष हुन आँट्यो।
हजुर।
घरमा चाहिँ 4-5 वर्ष पहिलादेखि गरेको।
यो बङ्गुर पालेर के सन्तुष्टि हुनुहुन्छ?
जस आफ्नो सन्तुष्टि छ अहिलेसम्म।
हो।
तन मन धनमै पाल्नु पऱ्यो।
एउटा पाठा कतिमा बेच्नुहुन्छ लगभग?
लगभग अब वेट अनुसार 10-12 केजी हुन्छ, 8देखि 8.5 हजारसम्म।
हजुर। हो, राम्रा छन् नि त। अनि हजुरले त यो के यो चाहिँ के हो? यो जङ्गली बदेल।
यो प्योर जङ्गली बँदेल हो, सानो बच्चामा ल्याएको।
हजुर हजुर।
अहिले बँदेललाई ब्रिडिङको लागि राखेको, भर्ना भइसक्यो।
यो के ब्रिडिङका लागि राख्नु भएको हो कि के का लागि हो? भर्ना भयो सर? यो चाहिँ के भुनी मात्रै हो कि बुच्चा पनि छ?
यो भूमि यता छ, बुचा उतापट्टि छ।
ए ए यहाँ पनि बुच्चा रहेछ नि त होइन? यसको पाठा त महँगो छ भन्छन् नि,
पाठा महँगै हुन्छ।
कसरी ल्याउनु भयो हजुरले?
मैले त 25,000बाट ल्याएको,
25,000 है,
तर बेच्दा पछि भएछ भने राम्रो भएछ खोज्दा म त मिलाएर दिने हो।
मिलाएर दिने। हजुर। यो चाहिँ हजुरको कति क्षेत्रफलमा चाहिँ हजुरले यो फर्म सञ्चालन गर्नुभएको छ?
मैले यो लगभग 10देखि 15 कट्ठाभित्र
10 देखि 15 कट्ठा। हजुरले त पछाडि माछा पनि लाउनु भएको रहेछ नि,
माछा पकाएको छु।
माछा कति हाल्नु भएको छ?
माछा यसमा 17 केजी हालेको छु भुरा।
हजुर, 17 केजी।
हजुर।
कुन जातको हाल्नु भएको छ दाजु?
रहु, नैनी, कमन।
ए, अनि यो खोर त भिन्न छ नि, यो खोर यो के का लागि तपाईँले यो खोर बनाउनु भएको? यो
खोर चाहिँ खास यो पछि बच्चा प्रजनन गर्नलाई बेच्न सजिलो हुन्छ, बच्चाहरू मर्दैन।
भ्याउनलाई सजिलो होस् भन्नलाई हो? हजुर। यसो गर्दाखेरि बच्चाहरू किल्चिँदैन, मर्दैन है।
मर्दैन।
त्यहाँ पनि रहेछ नि त होइन एउटा वरिपरि कम्पाउन्ड लाउनु भएको रहेछ।
कम्पाउन्डसम्म सिस्टम छ, यिनीहरू सब भर्ना भइसकेका हुन्।
हजुर। फर्म त ठुलो रहेछ नि, फर्म बनाउनलाई त निकै लगानी लाग्यो होला नि दाजु।
हो।
लगानी कति जति लाग्यो दाजु?
मलाई चाहिँ 55 को एभरेज
55 लाख। कहीँबाट अनुदानहरू लिनु भएको छैन?
आजसम्म काहीँ पनि छैन।
लिनु भएको छैन है। अनि नेपाल सरकारले केही अनुदान पायो अथवा तपाईँ जस्ता नेपालमै केही गर्नुपर्छ भन्ने जति पनि हुनुहुन्छ नि उहाँहरूका लागि चाहिँ पालिकाबाट अथवा नगरबाट केही सहयोग पाइन्छ भन्ने तपाईँलाई लागेको छ छैन?
पाइन्छ भन्ने लागेको छैन, अथवा पायो अरे यसपालि पहल गरिरहेको छु, हेरौँ।
हजुर। सहुलियत कर्जा हजुरले पाउनु भएको छैन?
छैन त
कृषि तपाईँको लोन अलिक सहज रूपमा 4% 5%ले पाउँछ भन्छन् नि।
अहिलेसम्म भएको छैन।
हजुर। हजुरले यत्रो व्यावसायिक रूपमा फर्म सञ्चालन गर्नु भएको छ, हजुरले एउटा नेपालमै एउटा नमुना बङ्गुर फार्म सञ्चालन गर्नुभएको छ, जुन चाहिँ रङ्गेली वार्ड नम्बर 3 मा चाहिँ सञ्चालन गर्नुभएको छ। यो चाहिँ व्यावसायिक रूपमा बँदेलमा पनि ब्रिडिङ गरेर उहाँहरूले चाहिँ बिमा चाहिँ किन गर्नुभएको छैन दाजु यहाँको?
बिमा अहिले गरेको छैन, आउनुभएको छैन, एकपल्ट गरेको थियौँ।
हजुर
यो ट्यागहरू पनि सबै चुडायो, बङ्गुरको जात त्यही हो, गर्नुपर्छ बिस्तारै।
हजुर। ए अब के छ है, अब यो वर्ष कसरी आउँछ त्यो थाहा भएन फेरि। लु न दाजु, म त
काण्ड त निकै चलेको थियो त।
अमला काण्ड नि त्यो पनि कुरो गर्छन् त।
अहिले काण्डा कतिवटा काण्डा आएको छ त नेपालमा काण्डै।
अहिले
एउटाको नानी भयो अरे, भरे उसो बुझ्दै गर्दाखेरि बुढाले त परिवार नियोजन गरेको 4 वर्ष भएछ।
तर अहिले यो
त्यो चाहिँ त्यो दबाई चाहिँ त्यहीँ लगाइदिने भित्र
माछाले छोरा मान्छेको मेन सामान निकालेर फ्यालिदिँदा दुख्दैन? कस्तो कुरा गर्छौ?
होइन, बाँध्दैन, होइन बाँध्दैन।
ट्राई गरेर
सबै
त्यो माछाले बेकामै नै छ, निकाल तिम्रो काम छैन।
सामान एउटै छिनाउनु मिल्दैन मान्छेको चाहिँ, प्रकृतिले नै दिएको हो नि त त्यो त।
यसो गर्नु दाइ, यो त छाला तल
यो त अनि सेम भयो त अनि।
के
टाउको ठोकाएन यहाँनिर छेडेको त्यो उयोले बिगारिदियो क्या तल सन्तोष दाईको आमाले तुम्हारले
छेडेको
हग्दा छुनु हुँदैन हौ।
छेडेको चाहिँ किन फेरि?
कुलबै भएको अरे हौ।
तपाईँ यार दाइ कहाँ हुनुहुन्छ यार? तपाईँ कुलबाई भनेको त्यत्रो सुन्नु हुँदैन।
यहाँ पनि छेडे यहाँ पनि छेडे
युज हुँदैन त, अनि के गर्नु त?
खै म त यहाँ हिँड्दा पनि म त्यस्तो नराम्रो त सुनिनँ। अब तपाईँहरू अझ सुन्दै हिँडेको भने त्यो चाहिँ फाल्टु कुरो हो। मैले त।
भयो होला, कतिवटा बनाइसक्यो।
एकछिन धेरै नबनाउनु त, भ्याउँदैन त।
साथीहरू छैन विदेश जाने?
त्यो साथीहरूलाई भन्नु हुँदैन नि त। रोजीरोटी।